गुरु चरणमा नमन गर्दै हामी आजको यस कार्यलाई, प्रवचन कार्यलाई अगाडि बढाउन गइरहेका छौँ। अब के छ भनेदेखि सबैको भनाइ यही छ, जो अलिकति चैतन्य जागेको छ अन्तरात्मामा, म आत्मामा, मनमा चैतन्य जाग्यो, उसले हरेक यो छिद्र खोजेको छ। कसरी, किन संसार त जटिल रहेछ, यो गरिएको अहिलेसम्म गरिएको कर्म, गरिएको कामना, गरिएको माया प्रेम, मेरा परिवार, मेरा धन सम्पत्ति यी त देखावटी मात्र रहेछन्, क्षणिक रहेछन्, केही दिनका रहेछन्। त्यसो हुँदा म कसरी यो अवस्थाबाट म कसरी पार हुन सक्छु? धेरैको भावना यही देखा परेको छ। जस्तो रामचन्द्र भगवानका भाइ भरत लक्ष्मणले उहाँ आफ्नो दादा दाजुसँग सोध्नुहुन्छ, यस्ता मालिका जानी पाउतलमा ख्यामित परेको म छु, संसार रूपी गहिर समुद्र सहजै कुन पाठले तर्दछु, सोही युक्ति बताई बक्सनु हवस् जुन पाठले यो तरी, पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। हे प्रभु, हे दाजु, कसरी हो त म यो संसार रूपी गहिरो सागर कसरी तर्न सक्छु? लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्तापरी तत्त्वज्ञान पनि त्यहीँ दिनुभयो। जुन पाठले जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ यही भनी। यी वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी अज्ञान आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मज्ञान पनि मिल्छ सोही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि त फेर देह त्यस्तै लिई त्यो फल भोग पनि गर्छ गर्छ अरू केही कर्मै बहुत मन दिई, त्यसको फेर पनि बन्छ ध्येय करले यस्तै जगतमा परी, त्यस्तै ऋषि त घुम्छ यो भुवनमा अत्यन्त चक्र यसरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ, ज्ञानले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट हवस् न राग न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्दछ घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार गया, ज्ञान छाडिकन कर्मले जनहरू संसारको पार तर्या। भनेपछि यसरी उहाँले यो ज्ञान, यो अवस्थाको विचार गरेर आफ्नो दाजुसँग जो प्रश्न गर्नुभयो र दाजुले पनि, रामचन्द्र भगवानले पनि यो छ है ज्ञान हो ज्ञान, अज्ञानले हुँदैन, कर्मले हुँदैन, कर्म त्याग गर। यो जगतले सुख हुँदैन, जगतभित्र पसेपछि सुख छैन। यो मायाको खेलमा कहिल्यै पनि यो मान्छेमा शान्ति हुँदैन। यो मायाको खेल यस्तो छ, यो शान्ति हुँदै हुँदैन। मायाको खेल अनौठा छ। मायाको जालभित्र धेरै ऋषि महर्षिहरू परे, यसबाट मुक्ति हुन सक्दैन है। अव्यक्त नाम्नी परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कायानुमेथा यदि सुधिदैव माया यया जगत सर्वमिमां प्रसूयते। हेर्नुहोस् है, यो मायाको जालमा नपर, मायाको जालमा पर्यो भने दुःख खाइन्छ। अष्टावक्र महामुनि त्यही भन्नुहुन्छ। यहाँ यो बुद्धि विवेक चूडामणि शङ्कराचार्य भन्नुहुन्छ यस्तै, सन्नाप्य सन्नाप्य विवात्मिकानौ भिन्नाप्य भिन्नाप्य विवात्मिकानौ संज्ञात्व संज्ञा विवात्मिकानौ महाभूतानिर्वचनीय रूपा। मायाको यस्तो अवस्था छ है, यस्तो अवस्था छ मायाको। यो मायाको अवस्थालाई विचार गर। यो देखिएको वस्तु के छ, यी परिवर्तित छन्, हिजो आज भोलि दैनिक परिवर्तित छन्, सालमा परिवर्तित छन्, समय गएको थाहै पाइँदैन। आज भनौँ भोलि भनौँ भन्दा भन्दै भन्दा भन्दै समय गइसक्यो। त्यसो हुँदा अलिकति चैतन्य भएको मान्छेले यो कुरो विचार गर्नुपर्छ। हुन त विचार गर्ने पनि त्यो समय आउँछ। केही मान्छेको यो 84 लाख योनि अथवा 84 नै योनि भनौँ, लाख किन भनौँ, 84 योनिमा घुम्दै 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 गयो भने खुड्किला खप्दै खप्दै पहिलो खुड्किलादेखि उसले केही न केही मुक्तिको काम गर्दै गर्दै, केही न ज्ञानको काम गर्दै गर्दै, पुण्यको काम गर्दै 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 अगाडि बढ्दै बढ्दै गयो भने उसको अन्तिममा गएर उसले यो अवस्था पार गर्छ, यो अवस्था प्राप्त गर्छ। भाग्य उदयन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यद तदै दयते विवेक। यहाँ विवेकको उदय हुनु अनि गुरु खेला पर्नु, ज्ञानी महात्मा खेला पर्नु, त्यो सत्सङ्गको माहौल देखा पर्नु, सत्सङ्गतिर रुचि लाग्नु, घरबाट फुर्साद हुनु, यी लक्षण हुन् है, यी लक्षण हुन्। गुरु खेला पर्नु, सत्सङ्गको माहौलतिर जान इच्छा हुनु, शरीरले साथ दिनु, परिवारबाट सहयोग मिल्नु, सबै जुट्यो भने भाग्य उदयन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यद तदै दयते विवेक। धेरै जन्मको संस्कार, धेरै जन्मको कर्म, धेरै जन्मको पुण्यको प्रभावबाट यो देह मिल्यो, यो देह मिल्यो र केही न केही गुरुको आश्रय, केही न केही सत्सङ्गको, समाजको स्थान त्यस्तो खेला पर्यो। पहाड दुर्गममा बसेको भए यो अवस्था हुने थिएन, यो खेला पर्ने थिएन। यहाँ आउनु, यहाँ आएर बस्नु, यहाँ यसमा रुचि लाग्नु, यो एउटा ज्ञानको चाहिँ के अरे मुक्तिको एउटा सम्भावना हो, मुक्तिको सम्भावना हो। त मुक्तिको सम्भावनालाई पनि भन्छन्, कसरी भन्छन् भने यो मुक्तिको सम्भावना, मुक्तिको सम्भावनालाई कसरी भन्छन्, कसरी हुन्छ त यो अवस्था भन्दा प्राप्य पुण्य कृतम लोकान शिष्या ती शाश्वती समा प्राप्य पुण्य कृतम लोकान नु न शिष्वाति शाश्वती समा सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायते। यदि कर्म म के गर्छु योग भ्रष्ट विजायते भन्न खोजेको गीतामा यो कुरो भनियो। यदि म केही गर्छु, परमात्मा भक्ति गर्छु, हे प्रभु यो संसारदेखि म विरक्त भएँ, यो परिवर्तित संसार, यो मायाको जाल भनिसकियो, मायाको बखान गरेर सक्दै सक्दैन, धेरै फँसिसकेका छन्, यो अवस्थामा म पनि फँसिरहेको छु, म पनि घुमिरहेको छु प्रभु, अब मलाई के गर्ने गर्नुहोस्। तदिति पाणिपातेन परिप्रश्नैन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिना तत्त्वदर्शिनी। त्यस्ता गुरु हे प्रभु मलाई पार गरिदिनुहोस्, म थाकेँ, मैले सकिनँ, म यो घुमेको घुमै छु, घुमेको घुमै छु, यो मायाको जालमा घुमेको छु, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, अर्को दिन अस्ति नराम्रो, अति नराम्रो, त्यही पनि फेरि हो कि भनेको छु, फेरि हो कि भनेको छु, झनै नराम्रो, फेरि हो कि भनेको छु, झनै नराम्रो, ठेस लागेको लागेको छ। एक दिन होला होला राम्रो हुन्छ हुन्छ जस्तो लाग्छ, फेरि ठेस लाग्छ। भनेपछि यसबाट मुक्ति भएन प्रभु, भएन भएन भएन, मलाई कसरी हुन्छ, मलाई पार गरिदिनुहोस् भनेर जब गुरुको पासमा पुगिसकेपछि धेरैले गए, यसरी सोधे, धेरै गए, हे गुरु कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्ये च कथम प्राप्य हे तत् ब्रूहि ताम। प्रभु कसरी मैले यो गर्न सक्छु भनेर जनक महाराजले पनि अष्टावक्र मुनिसित सोध्नु भएको थियो। त्यस्तै यदि उसले त्यो लाइनतिर लाग्यो भने, लाग्यो, शरीरले साथ दिएन, तदिति पानी साथ दिएन, शरीरले साथ दिएन। प्राप्य पुण्य कृतम लोकाम निसी स्वाति शाश्वती समा, गर्छु भनेर हिँड्दा हिँड्दै शरीरले साथ दिएन, शरीर यो जीवले छोड्यो। जीव त के छ भने यो त उपाधि बनाउन यहाँ बसेको हो, उपाधि बनिसक्यो, उपाधि आफ्नो काम पुरा भयो भने हिँड्छ। जीव स्वार्थी भन्नै मिल्दैन। म पारी जानु छ कहीँ नदी तरेर, मैले डुङ्गाको साथ लिएँ, डुङ्गा म पारी तरेपछि डुङ्गालाई छोडेर हिँड्छु, डुङ्गा बोकेर जान्न। यहाँबाट सहर जान पर्यो, गाडीको सहारा लिएर कत्रो प्रयासबाट गाडीलाई बोलाएर अनेक गरेर गाडीमा चढेर गएँ। मेरो ठाउँमा पुगेपछि गाडी त्यहीँ छोडेर जान्छु, गाडी बोकेर म जान्न, त्यसलाई म स्वार्थी भन्न मिल्दैन। मेरो गन्तव्यसम्म पुगे, गन्तव्यबाट उसले छोडेर हिँड्यो। यो कसैको लागि धोका दिएको नि होइन, केही पनि होइन। जीवले आवश्यक पर्ने बेलासम्म उपाधि बनायो, आवश्यक पर्यो छोडिदियो, पुरा भयो, उसको कार्य पुरा भएपछि छोडिदियो। म यहाँबाट बजार पुगेँ, गाडीको सहारा लिएँ, बसको सहारा लिएँ, बजार पुगेपछि छोडेँ, अब म बस बोकेर जान्न। त्यस्तै यो जीवको त यो त रथ हो, यो रथमा बसेर हिँड्यो, आफ्नो गन्तव्यमा पुग्यो, छोड्यो। कसले बोकेर हिँड्छ बस? हिँड्छ कसैले? अक्षय दश प्राण मधर्म धर्मौ चक्रे भिमानौ रथिनम त जीवम। यो त रथ हो नि, रथ कहाँ बोकेर हिँडिरहन्छ त नि। बजारमा गएर केही कहीँ जानको लागि बजारमा साधन प्रयोग गरेर गइयो, साधन बोकेर हिँड्छ त मैले प्रयोग गरेर ल्याएको साधन जान्छु भनेर जाँदैन नि, बजार गएपछि छोडिहाल्छ, आफ्नो गन्तव्यमा पुगेपछि छोडिहाल्छ। यो उपाधि बनाएको। रथम तु जीवम परमेव लक्ष्यम अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो रथ हो, रथले ठाउँमा पुगेपछि छोडिदियो। उपाधि बनाएको छ परमात्माले, यसलाई उपाधि बनाएर यो चलेको छ। उपाधि पुरा भएपछि छोडिहाल्छ। ल हेर्नुहोस् है भनेपछि यो छोड्यो भनेर भन्नु पनि छैन। उसले निश्चित कामको लागि यहाँ बसी भित्र बसेको थियो जीव, यो यसलाई देहलाई उपाधि बनाएर बसेको थियो, रथ बनेर बसेको थियो। रथको पूर्ण आफ्नो कार्य पुरा भयो, छोडिदियो। हामीले बस बोकेर हिँड्छौँ र सहरमा उहाँदेखि मलाई ल्याइदियो बस, ओहो यो बसलाई म त छोड्दिनँ, बोकेर लान्छु। कसले लान्छ? सम्भव छैन, सम्भव। त्यसो हुँदा प्राप्य पुण्य कृतम लोकान नोसी शाश्वती समा सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायते। त्यस्ताको लागि के गर्न सक्छ परमात्माले भने, यदि उसले सच्चा हिसाबले गुरुको आश्रयमा गएको छ, गुरुलाई समातेको छ, गुरुलाई उसले समातेको छ संसार सागर, सागर भने हो नि त, सागर तर्न त समुद्र, सागर भनेको समुद्र, समुद्र तर्नलाई गुरुको हात समातेको छ भने गुरुले बिचमा छोड्नुहुन्न। त्यस्ताको लागि सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायते। ती योग भ्रष्ट भएको लागि अर्को अर्को जन्ममा राम्रो कुलीन घरमा उसलाई जन्म दिएर त्यहाँबाट उसले गुरुले पार गरिदिनुहुन्छ। गुरुको धर्म त्यही हो, गर्न आफै पर्छ, अर्काले गरेर हुन्न, गुरुले त्यति काम गरिदिनुहुन्छ। यदि गुरुको हात समातेर बसिएको छ भने गुरुले ठाउँमा पुर्याइदिनुहुन्छ। गुरुको हात समातिया छैन भने अलपत्र अलपत्र अलपत्रै परिन्छ। त्यसर्थले गुरुको हात समात। यो संसार सागर यस्तो छ, अव्यक्त नाम्नी परमेव शक्ति विद्या रद्यानुविद्या त्रिगुणात्मिका परा। त्यस्ती माया छन्। कार्यानुवेथा सुधि दैव माया यया जगत सर्वमिमं प्रसूयते। मायाको स्वरूप यस्तो छ, कसैले जान्दैन। राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, स्थायीलाई अस्थायी, अस्थायीलाई स्थायी बनाइदिन सक्ने, सत्य वस्तुलाई असत्य बनाउने, असत्य वस्तुलाई सत्य बनाइदिने, यो मायाको त्यस्तो स्वभाव छ। त्यसर्थले यसमा छैन है छैन भन्ने किसिमको कुरा यहाँबाट देखा परेको छ। अब त्यसर्थले अब जान त जाने, कहाँ जाने, कस्तो यो समाज छ, यहाँ यत्र सारा मान्छे छन्, सारा जीव छन्, अब कसको शरणमा जाने, कसलाई समात्ने, कसलाई गुरु धारण गर्ने, अलिकति अनि को ईश्वर भनेको के हो, परमात्मा भनेको के हो, ब्रह्म भनेको को हो, कस्तो रङको कस्तो स्वभावको हुन्छ, कालो सेतो कस्तो हुन्छ, अब साह्रै गोरो हो कि यस्तै हो कि, स्वभाव कस्तो हुन्छ, अलिकति त परिचय जान्नै पर्यो नि। ईश्वर परमात्मा खोज्दै हिँड्यो, ईश्वरसित ठोकिएर हिँड्यो, ईश्वर खोज्दै हिँड्यो, ठोकिएर हिँड्यो, चिन्दैन। कस्तो स्वभावकोलाई बुझ्ने, हे यो कुरो विचार गर्न पर्यो। एउटा प्रतीक्षालयमा, एउटा मन्दिरमा, एउटा सभा हलमा त्यहाँ हजारौँ मान्छे छन्, कुन कसको नजिक जाने त? मायाको नजिक परिन्छ कि योग मायाको नजिक परियो भने बिताइहाल्छन्। ज्ञानीको नजिक कसरी पर्ने, गुरु कसरी कस्तो गुरु खोज्ने, परमात्मा कस्तो हो त परमात्माको लक्षण भनेर यो कुरामा अलिकति जान्नै पर्ने हुन्छ। नभए त कसको पछि लाग्ने, कसको पछि लाग्ने। अब परमात्मा, ईश्वर, मानव, ईश्वर, मानव, दानव सोचका विचारका देख्दा त एउटै मान्छे हुन्, तर ईश्वरीय सोच बनेका, परमात्माको सोच बनेका, परमात्माको पछि लागिसकेका, परमात्मा केही न केही जानिसकेका एक थरी मानिस मानव, सामान्य मानव, एक थरी दानव, तीन थरी छन् यो मान्छे। जतिसुकै भने नि तिनै विचारका मान्छे छन्। तीमध्ये कसलाई हामीले लिन उपयुक्त होला त? कसको सङ्गत गर्न उपयुक्त होला? गुरुको आश्रय बुझेकोलाई नै होला, दानव सोचलाई भन्दा त ईश्वरकै बाटो यात्रा तय गरेको होला साथ लिन। त्यो कस्तो हुन्छ त नि त्यो मान्छे चिन्न परेन उसलाई। नाकमुख सबैका उस्तै उस्ता छन्, बोली वचन सबैका उस्तै उस्ता छन्, अब कसरी चिन्ने त उसलाई? चिन्न पर्यो, कसरी चिन्ने भन्ने किसिमको कुरा यहाँ देखा पर्यो। कसरी चिन्ने त? अब कसरी चिन्ने भन्दाखेरि परमात्मालाई चिन्नको लागि परमात्मालाई कसरी चिन्ने भन्दाखेरि अब परमात्माको अलिकति कस्तो छ त परमात्माको रूप स्वरूप त्यो कुरोमा अलिकति जान्न परेन, कसरी चिन्न सकिन्छ? ल अब यो विषयमा बुझ्नु पर्यो कसरी चिन्ने परमात्मालाई भनेर विचार गर्दाखेरि ईश्वरको स्वभाव हुन्छ, अर्काको दुःखदेखि दुखी हुन्छन्, अर्काको सुखदेखि सुखी हुन्छन्। परमात्माका केही अंश बनिसकेका, परमात्माको भाव केही जागिसकेका व्यक्तिहरू अर्काको दुःख देखेर दुखी हुन्छन्, अर्काको सुख देखेर सुखी हुन्छन्। ती हुन् परमात्माको नजिक पुगेका मान्छे। अर्काको कल्याण चाहने, सधैँभरि अर्काको काम गर्ने, आफ्नो भन्दा बढी अर्काको काम गर्ने, अरूको सेवा गर्ने, अरूको काम गर्ने ईश्वरीय भावना त्यो हो। ईश्वरले नि भनाइ के छ भने पहिला मलाई देऊ न, अरूलाई देऊ, अरूलाई देऊ। एक दिन हे गुरु, सामान्य मान्छे, गरिब मान्छे, आफ्नो श्रीमतीलाई साथमा लिएर केही नभएको नङ्गा तर नाम मान्छे एउटा चाहिँ के अरे फाटेको कपडा लाएर गुरुसित भेटेछ। गुरु मलाई खाने दिनुहोस् प्रभु, मलाई खानेकुरो केही छैन, घर खानेकुरो मलाई केही छैन, केही छैन, भोकै छु, मेरी श्रीमती पनि भोकै छन् भनेर गुरुको खुट्टा समातेर लम्पसार परेछ गौतम बुद्धको। र गौतम बुद्धले भन्नुहुन्छ, ओहो साह्रै दुःख पायो, साह्रै दुःख पायो भनेर बुद्धलाई दया लाग्यो। बुद्धले भन्नुहुन्छ, बाबु उठ, बाबु उठ, उठ। उठाइसकेपछि अनि यसो मुखमा हेरेर भन्नुहुन्छ गौतम बुद्ध, तिमी अरूलाई दिनै दिन्नौ, तिमी अरूलाई देऊ न, बल्ल ईश्वरले तिमीलाई दिने हो, तिमीले अरूलाई दिए पो दिन्छ ईश्वरले, तिमी अरूलाई दिने मान्दैनौ, ईश्वरले कहाँ दिन्छ त नि, पहिला आफूले दिनपर्छ भनेर बुद्धले जब भन्नुभयो, उसले भन्छ, गुरु दिने चिज भएका त म आफै खान्थेँ नि, किन यसरी तपाईँसित माग्न आउँथेँ, मसित केही भए त म आफै खान्थेँ, आफै गर्थेँ, आफै खान्थेँ। हो, त्यही छ तिम्रो भावना, आफै खान्थेँ, अरूलाई दिन्थेँ भन्न किन नभनेको, अरूलाई पनि दिन्थेँ, म पनि खान्थेँ भन न, र अरूलाई पहिला अरूलाई देऊ, फेरि देऊ देऊ भन्नुहुन्छ, छ चिज केही पनि छैन। र गुरुले भन्नुहुन्छ, तिमीले दिने भनेको बाटो नदेखेकालाई बाटो देखाइदिने, दुःख परेकोलाई सुख दिने, खुट्टामा काँडो बिजेकोलाई काँडो झिकिदिने, हातमा काँडो बिजेकोलाई काँडो झिकिदिने, बाटो नदेखेकालाई बाटो देखाइदिने, त्यो धारामा पानी छिचेर सके भाँडो बर्तनमा दिने, नसके सालको पात टिपेर पानी ल्याएर उसलाई खुवाइदिने, कर्कलाको पात टिपेर पानी ल्याएर उसलाई खान दिने, उसलाई शीतङ्ग बनाइदिने, शरीरमा पानी छर्किदिएर एउटा बर्तन मागेर खान दिने, पानी भाँडा मागेर, अङ्खारा मागेर, गिलास मागेर, सके खानेकुरा त्यो समातेर लिएर जाऊ उसलाई, यो आश्रममा बाटोमा लगेर शीतलोमा लगेर राख्यो, पङ्खा हम्किदियो, उसलाई शान्त देऊ, अनि ईश्वरले तिमीलाई बल्ल दिन्छ भनेपछि उनले त्यो गुरुको आश्रय अनुसार अरूलाई दिन थालेछन्, अनि ईश्वरले उसलाई दिन थाल्यो। त्यस अर्थले अब ईश्वरको सच्चिदानन्द, सच्चिदानन्द रूपाय विषेद प्रत्यादीय तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णको स्वभाव त हो, परमात्माको स्वभाव सच्चित आनन्द, सत भनेको सत्य नित्य निरन्तर, सत सधैँ रहिरहने, सच्चित भनेको प्रकाश स्वरूप, आनन्द भनेको आनन्द, परमात्माको त्यो लक्षण हो सच्चिदानन्द। सच्चिदानन्द रूपाय विषेद प्रत्यादीय तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद् भागवतको पहिलो श्लोक यही हो। सच्चिदानन्द हो, अर्काको कल्याण चाहने, अर्कालाई कल्याण गरिरहने, अर्काको सोझो चिताइरहने, आफ्नो भन्दा अर्काको विचार मन्थन गरिरहने, अर्काको भलाइमा मन्थन गरिरहने, अर्काको गरे आफ्नो स्वत हुन्छ। त्यो भावना अर्काको कसरी अर्कालाई कल्याण गर्न सक्छु भन्ने भावना सोचिरहने, त्यो परमात्माको लक्षण बोकेको अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कारतिर लागेको त्यस्तो व्यक्तिलाई त्यो परमात्माको लक्षण हो। त्यो व्यक्ति हेर, त्यसलाई समात, अवश्य कठोर हुन सक्छ, त्यो नरम नहुन सक्छ, तर त्यसको नजिक जाऊ, त्यो ईश्वरीय स्वभाव हो। अब मानव स्वभाव के हो भने मानव स्वभाव अब फलानाले यति दुःख पर्यो, अब के गर्ने त, बिचरा दुःख पर्यो त अब उसको भाग्य त्यस्तै थियो, भाग्य अनुसारले दुःख पर्यो, अब के गर्ने, अब राम्रो काम गर्छ भोलि उसले चाहिँ के अरे बाटो सुधार्छ भन्छ मानवले। ऊ अब चिट्टा पर्यो, फलानु यसरी धनी भयो, घर ठुल्ठुलो बनायो, छोरो चाहिँ के अरे भर्ती भयो, लाउरे भयो, पास भयो, फर्स्ट डिभिजन भयो, अब उसको भाग्य थियो, कर्म गर्यो, भयो, जाति भयो, राम्रो भयो भनौँ, उसलाई दिनु पनि छैन, लिनु पनि छैन, कसैको विरोध पनि गर्दैन, कसैको प्रशंसा नि गरेन मानव। अब दानव स्वभावको कस्तो छ भने ओहो फलानाले फलानालाई यदि चिट्टा पऱ्यो त ठिक्क मलाई नपरेर उसलाई परेको, म अभागी भनेर आफूलाई अभागी बनाएर उसलाई भाग्य बनाए, त्यसबाट ऊ साह्रै चिन्तित भयो। अर्काको छोरो पास भयो, फर्स्ट डिभिजन पास भयो, ओहो बर्बाद भयो, मेरो छोरो भएन उसको छोरो भयो, जा भयो। अर्काको रिसदेखि अर्काको रिस गर्ने, अर्काले खुसी भयो भने आफू दुखी हुने, अर्को खुसी भयो अर्काले केही राम्रो भयो भनेदेखि आफू दुखी हुने, अर्को दुखी भयो भने आफू खुसी हुने। आहा बल्ल खाइ, हिजो त फुचुरी फुरी गरेर हिँडेको थियो, अहिले रुन थाले त बल्ल खायो। अर्काको दुःखदेखि खुसी हुने, अर्काको सुखदेखि आफू दुखी हुने, त्यो दानव स्वभाव हो। मानव भए पनि दानव स्वभाव हो, त्यसको सङ्गत नगर, त्यो स्वार्थी हुन्छ, त्यसको सङ्गत नगर। मानव पनि स्वार्थी छ, उसलाई पनि त्यसको लिन दिने केही पनि छैन। ईश्वरीय तत्त्व भिजेको त्यो अर्काको कल्याण गर्छ, त्यसको पाउमा पर पाउमा। र अझै त शास्त्र त के भन्छ भनेदेखि यो कुनै कथा सुनेर, कथाको प्रवचन सुनेर यो हुँदैन। त्यस्तो बुझिसकेपछि, त्यस्तो गुरु त्यसलाई बनाइसकेपछि परमात्मालाई यो दुईटा आँखाले बाहिर हेर्ने आँखा हो है। यो आँखा यो बाहिर जगत हेर्ने आँखा हो। परमात्मालाई यो आँखाले हेर्न सकिँदैन, मिल्दैन। यो आँखालाई बन्द गरिदिनुपर्छ, अनि बल्ल भित्रको कुरो देखिन्छ। भित्र परमात्मा भित्र छ। हेर यहाँ ज्ञानको धुकुडी यति राखिदिएको छ, ज्ञानको भकारी, त्यो कसैलाई थाहै छैन, आफूलाई थाहा छैन, कुनै ठुला विद्वानलाई पनि थाहा छैन, छ भन्ने थाहा छ, यति छ भन्ने थाहै छैन। जसले राखिदियो उसलाई थाहा होला, अरूलाई थाहै छैन। यो ज्ञान नभएसम्म मान्छे शान्ति हुँदैन। यो ज्ञान नभएसम्म अर्काको भलाइ गर्न नि सकिँदैन। यो ज्ञान प्राप्त गर्नलाई यो आँखाले देख्दैन, भित्रको आँखा हेर्नुपर्छ। भित्रको आँखा हेर्ने भन्नाले यो बाहिरको आँखा चिम्लिदिएर भित्र ध्यान गरेपछि प्रभु श्री गुरुदेव हरि हर राधे श्याम हे प्रभु भनेर उसमा ध्यान दृष्टि भित्र ध्यान गरेपछि यो शब्द गुन्जायमान, यो शब्द ढोका खोल्न पुग्छ। त्यो ज्ञान भनेको कुन कस्तो ज्ञान हो भनेदेखि यो सांसारिक ज्ञान टुकी टुकी केही नहुँदा त अन्धकारमा त टुकी पनि काम लाग्यो नि त, देखियो नि, बत्ती बाल्न काम लाग्यो। आफ्नो घर परिवार आफूलाई र आफ्नो परिवारलाई त्यो आय आर्जनबाट आफ्नो आफ्नो जीविका चल्छ। जीविका चल्ने यो सांसारिक ज्ञानबाट हो। यो पारमार्थिक ज्ञानले पारमार्थिक सोच गर्नुपर्छ। यो ज्ञानी वैज्ञानिकहरूले यो यसबाट केही ज्ञान झिकेर केही यहाँ वस्तु उत्पादन गरेर छोडे, अहिले हामीले उपयोग गरिरहेका छौँ। कवि कलाकारले केही कुरो दिएर छोडे, हामीले यहाँ पढ्ने लेख्ने गरिरहेका छौँ। ऋषि महर्षिहरूले ठुल्ठुला कामहरू गरेर गए, त्यो अहिले हामीले उपयोग गरिरहेका छौँ। हो, त्यो परमार्थिक ज्ञानले अरूलाई काम हुन्छ, आफूलाई भन्दा अर्कालाई बढी काम हुन्छ। त्यो ज्ञान अब त्यहाँ भइसकेपछि परमार्थ रूपमा धारण भएको व्यक्तिको नजिक भएपछि यो ज्ञान प्राप्त प्रभाव हुने, उसले कुरो सिकाउँछ, बुझाउँछ। त्यस अर्थले ती व्यक्तिहरूको सङ्गत जानुपर्छ। अब उसलाई कसरी जाने त नजिक, अब परमात्मालाई नजिक कसरी पार्ने? ल अब उसबाट त परमात्मा हामीले भेट्न थालियो, भेटियो एकछिनलाई मानौँ है। अब कसरी जाने त, के के लिएर जाने, जान पर्यो नि त, एउटा कुरो त लिएर जान पर्यो। गुरुसित जाँदा, परमात्मासित जाँदा भन्ने कुरा नि हुन्छ, केही चिज त लानै पर्छ। के लैजाने त भनेर भन्दाखेरि त्यसमा श्रद्धा धनेन मुनिना मधुसूदन, मधुसूदन सरस्वती भन्नुहुन्छ, श्रद्धारूपी धन लिएर जाऊ, चढाइदेऊ गुरुलाई, परमात्मालाई चढाइदेऊ श्रद्धारूपी धन। त्यो श्रद्धारूपी धन बढाइदिएपछि अनि त्यो श्रद्धारूपी धनले गुरुले दया गर्नुहुन्छ। श्रद्धारूपी धन, श्रद्धा धनेन मुनिना मधुसूदन, मधुसूदन सरस्वती भन्नुहुन्छ, म संसारमा सबैभन्दा धनी सम्पन्न श्रेष्ठ फल पहलमान बलियो छु। किन? श्रद्धा छ, उनीसित श्रद्धा छ। त्यस अर्थले श्रद्धा लिएर गुरुसित गएपछि यो ज्ञानको भकारी उहाँले खोलिदिनुहुन्छ। त्यस अर्थले त्यस्ता गुरुलाई चयन गरेर, त्यस्तो व्यक्तिलाई चयन गरेर, त्यस्तो व्यक्ति रोजेर अब हामी त्यतातिर गइयो भनेदेखि हामी अलपत्र पर्नु पर्दैन। त्यसको लागि के गर्ने त, भेट त भइयो, ल अब ती गुरुसित भेट त भइयो, ती ज्ञानीसँग भेट भइयो, अपरोक्ष रूपमा ब्रह्मको केही प्रत्याभूति लिएका व्यक्तिहरूसँग भेट भइयो। भइसकेपछि अब के गर्ने त भन्दाखेरि त्यो व्यक्ति कस्तो हुन्छ त? सांसारिक व्यक्ति, त्यसमा काम क्रोध लोभ मोह अहङ्कार कम हुन्छ। हुँदैन हो, हुँदैन होइन, हुन्छ, केही होला, तर धेरै कम हुन्छ। काम क्रोध लोभ मोह अहङ्कार रूपी रिसहरू, पञ्चदोषहरू, पञ्चविकृतिहरू यो उसित धेरै कम हुन्छन् र ऊ रिसाउँदैन, ऊ खुसी हुन्छ, सदा खुसी भइरहेको हुन्छ। त्यस्तो व्यक्तिको नजिक पुगेपछि अब त्यसलाई के गर्नु पर्यो त भन्दा परमात्मा खेला पर्यो। त्यस्ताले परमात्माको एउटा शक्तिलाई उसले उजागर गरिदिन्छन्। अब त्यो परमात्मा खेला पारियो भने उसलाई के गर्ने त, अंश मात्रै खेला परेको ठाउँमा तिनको लागि एउटा उपाय के छ भनेदेखि जाने तिनको नजिक यो पुस्तक पढेर, किताब पढेर, यहाँ यो भागवत पढेर, यहाँ यो पढेर यो अब त्यहाँ हुनेवाला छैन, यो पढेर यहाँ हुनेवाला छैन। नायमात्मा प्रवचनै लभ्य, उहाँ प्रवचन गरेर मात्र हुँदैन, भनेको भने भनेको भने बुढो भइसक्यो, अझ केही प्रत्याभूति हुँदै हुँदैन। भागवत भनेको भने, कथा भनेको भने, गीता पढ्दा पढ्दै बचपनदेखि अथवा उमेरदेखि आधा आधा आधी उमेरदेखि पढ्न थालेको, पढेको पढे, अहिले बुढो भयो, लौरो टेके, आँखा देख्न छोडे, अह यही ईश्वरको प्रत्याभूति नै हुँदैन। कस्तो ईश्वर, अहिलेसम्म मलाई केही दिन पर्दैन, यत्रो पढिसकेँ। अब कसो भने पढेर मात्रै भएन। नायमात्मा प्रवचनेन लभ्य न मे दवा न बहुना श्रुतेन, सुनेर पनि केही काम छैन, सुनेर मात्रै पनि काम छैन है, सुनेर। यमे वैश वृणते तेन लभ्य, येन वैश वृणते तेन लभ्य। त्यसकारण हे प्रभु तस्यैव आत्मा विवृणुते तनु स्वाम। त्यसकारण यो आत्मासँग, जीवले आत्मासँग आत्मालाई वरण गरिदिनुपर्छ। वरण एउटा कन्याले एउटा कुमारसँग वरण गरिदिनु, ल म आजदेखि तिम्रो पाउ समाते, आऊ तिम्रो हृदय र मेरो हृदय जोडौँ, लभ गरौँ, प्रेम गरौँ। लभ नराम्रो कुरो होइन, परमात्मासित लभ गर्न जान, प्रेम गर, सच्चाइ प्रेम, देखावटी प्रेम होइन, सच्चाइ प्रेम गरेर वरण गरिदेऊ परमात्मासित। सच्चाइ प्रेम गर, लभ गर, माया गर। कोसित गर्ने? परमात्मासँग सच्चा प्रेम गर। अनि त्यसपछि आफ्नो काम पूर्ण हुन्छ। यदि पूर्ण भएन भने पनि त्यो के हुन्छ? त्यसले योग भ्रष्ट विजायते, अर्को अर्को जन्म दिएर भए पनि उसले मुक्त गर्छ। त्यसो हुँदा अब यो हेर्दी पढेको पढे गर्ने, पढ्न मात्रै खोज्ने, पढ्ने कुरो मात्रै गरेर यो काम छैन। पढ्न पनि त्यस्तो विद्या पढ, त्यस्तो शास्त्र पढ। यो दुई चारजनालाई आफ्नो परिवार, आफूलाई आफ्नो परिवारलाई पनि पुग्न धौधौ हुने किसिमको पढाइ पढेर के काम? अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। हेर है, त्यस्तो शास्त्र निष्फल हुन्छ। अभिज्ञाते परे तत्त्व, तत्त्व बोध गर्न सकेन, यो परमात्माले दिएको शक्तिको बोध गर्न सकेन, बुझाउन सकेन भने त्यो शास्त्र यो शास्त्र अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ते निष्फल। ल, शङ्कराचार्यले चाहिँ अब यो विवेक चूडामणिमा भन्नुभएको छ, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ते निष्फल। अब यो जब उसले त्यो यो शास्त्रलाई यो केही शक्ति दिन नसक्ने, केही प्रत्याभूति दिन नसक्ने शास्त्र पढ्दै नपढ, त्यसो कामै छैन। अब त्यो शास्त्रले केही दिइसक्यो, यदि यो अपरोक्ष रूपमा यसले शास्त्र पढेर यो शास्त्रले केही दिइसक्यो, यहाँ केही कुरो पाइयो संसारमा, यहाँ लौ तिमीलाई वरदान के माग्छ, यो माग, यो दिइसक्यो, त्यो दिएपछि पनि त्यो ज्ञान पनि काम छैन। प्रत्याभूति भइसकेपछि यो ज्ञान पनि काम छैन। अभिज्ञाते विपरे तत्त्व शास्त्र त्यस्तै निष्फल। त्यसपछि पनि यो शास्त्र सबै त्यागिदेऊ, दुवै त्याग, जानेको पनि त्याग, सबै त्याग। कष्टकम नैव कष्टकम। हातमा बिजेको काँडो झिक्नलाई जङ्गलको काँडो ल्याएर काँडो झिक्यो, दुइटै फालिदियो, बोक्ने होइन। त्यसर्थले ती शास्त्र दुवै के छन् भन्दाखेरि ती दुवै शास्त्र फालिदिनुपर्छ। यी शास्त्र भनेको टुकी, टुकी बत्ती, दियो, मोमबत्ती, केही न काम दिन्छ अँधेरोमा त्यो बालिदिएपछि। तर सूर्यको उदय भइसकेपछि ती बत्ती कुनै काम छैन। त्यस्तै यदि यो ज्ञान निकाल्न थालेपछि यो ज्ञानको कामै छैन। यो टुक्की बराबरको ज्ञान, यो ब्रह्म ज्ञान भनेको सूर्य बराबरको ज्ञान यही छ तिमीसँग त्यो ज्ञान, त्यही ज्ञानको आश्रय ल्याऊ। त्यो र यो पढ्ने यो संसार यो के छ भने यो शब्दजाल महारण्य चित्त भ्रमण कारण, यसले त चित्तलाई बिगार्छ, भत्का यता जाम कि उता जाम, यता जाम कि उता जाम बनाउँछ। अरण्य वनमा लहर चाहिँ के अरे एउटा आफू भुलियो भनेदेखि के हुन्छ? अरण्य बन्छ। आफू भुलियो भनेदेखि त्यहाँ कता हो कता हो अन्नोल हुन्छ, ऊ त्यही जङ्गलमै उसको निक्लिनै सक्दैन। त्यसो हुँदा शब्दजाल महारण्यम चित्तम भ्रमण कारण अत प्रयत्न ज्ञातव्यम तत्त्व ज्ञान तत्त्वमात्मा। त्यो शब्दजालमा पर्नभन्दा एउटा महात्मा, ज्ञानी महात्मालाई खोज, ज्ञानी महात्माबाट केही कुरो सिक, त्यसले तत्त्व ज्ञान सिक, तत्त्व ज्ञान सिकेपछि तत्त्वबोध हुन्छ भनेर गुरुले भन्नुहुन्छ। शङ्कराचार्य गुरुले यसरी भन्नुहुन्छ। अब यो त्यस अर्थले के गर्ने त भन्दा त्यस्ता गुरुको लागि त्यस्ता परमात्मा खेला परेपछि नायमात्मा प्रवचनेन लभ्य, प्रवचन गरेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन। नमे वैश न बहुना श्रुतेन, नमे वैश न बहुना श्रुतेन, यमी वैश शृणुते तेन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। यो कठोपनिषदले 2:2-23 मा गएर यो कुरो भने प्रेम गर, लभ गर, हरेकमा लभ गर, परमात्मामा लभ गर, प्रेम गर, माया गर, आत्मसमर्पण गर। सच्चाइ छोरी मान्छेले वरण गर्यो भने त्यो कहिल्यै पनि, छोरा मान्छेले र छोरी मान्छेले सच्चाइ किसिमको वरण गर्यो भने जिन्दगीभरि उनको त्यो अमेल हुँदैन, विमेल हुँदैन, मेल हुन्छ। तर स्वार्थवश वरण गरियो भने बेमेल हुन सक्छ। त्यस अर्थले स्वार्थ अनुसार होइन, सही किसिमले वरण गर। वरण गरेपछि तिम्रो काम छिनिन्छ। त्यस अर्थले यो यदि त्यसरी गरिसकिन्छ भने अब त्यहाँ के हुन्छ भनेदेखि उसले हो अब त्यो गर्दा गर्दै गर्दा गर्दै उसको देहान्त भयो, उसको देहान्त भयो भनेपछि सूची नाम श्रीमतम गेह योग भ्रष्ट विजायते। त्यसपछि योग भ्रष्ट त्यो शब्दमा पुग्छ। परमात्माले त्योलाई अर्को जन्म दिएर भए पनि उसलाई तीन जन्म दिएर भए पनि उसलाई मुक्त गर्ने परमात्माको त्यो एउटा सङ्कल्प हुन्छ। त्यसरी गर्छन् त्यो परमात्मा जसले त्यसरी उसलाई गर्छन्, मुक्त गर्छन्। त्यसकारण हामी पनि सही किसिमको मान्छे रोजेर, सही किसिमको गुरुलाई रोजेर, बुझेर, चुनेर आफ्नो मनमा लागेका जिज्ञासा, मनमा लागेका कौतूहल त्यहाँ गएर बिसाउनु पर्छ। गुरुसित सच्चा प्रेम गर्नुपर्छ, गुरुसित लभ गर्नुपर्छ, गुरुसित सच्चा आत्मसमर्पण गर्नुपर्छ। कसरी? श्रद्धारूपी धन लिएर गुरुसित जानै पर्छ। त्यो श्रद्धारूपी धन लिएर गुरुसित गएर गुरुमा आत्मसमर्पण गरिन्छ भने त्यो अवश्य पार हुन्छ। कस्तो गुरु पनि कस्तो, तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शी। तत्त्वदर्शी गुरुको नजिक पुगेर तत्त्वदर्शी गुरुसँग आफ्नो वेदान्त, आफ्नो सबै किसिमको वृत्तान्त, आफू आफ्ना किसिमका दुःख, आफ्ना किसिमका समस्या गएर उसले त्यहाँ भनिसक्छ भने उसलाई अवश्य पनि ऊ मुक्त हुन्छ। गुरुले अवश्य पार गरिदिनुहुन्छ, त्यहाँ कुनै किसिमको फरकै छैन। किन ब्रह्म तत्त्व भनेको, गुरु तत्त्व भनेको गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु परमात्मा भन्दा एक स्टेप माथि हुनुहुन्छ। गुरु भनेको परमात्मा भन्दा माथिल्लो चिज हो गुरु। त्यो परमात्मा हो। परमात्मा के भने एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्ता धक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। यो निर्गुण ब्रह्म साक्षीको रूपमा व्याप्त भएको छ। यो कसले भन्यो यो कुरा भने श्वेत उपनिषदले यो कुरालाई व्याख्या गरेको छ। येन एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा सर्वाध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुण। निर्गुण भक्तिबाट साक्षी रूपबाट बसिएको छ भन्ने किसिमको के परमात्माबाट यस्तो किसिमको उद्गार भएको छ। त्यस कारणले गर्दा त्यस्तो किसिमको गुरुको आश्रममा गएर गुरुको आश्रय लिएर श्रद्धारूपी धन लिएर गइसकेपछि गुरुबाट के हुन्छ? गुरुबाट ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भएर गुरुले समाइसकेपछि त्यसलाई मुक्त नगरी छोड्नुहुन्न, आफूले श्रद्धा दिन पर्यो। र यो जिज्ञासा यो गरौँ, यो संसार भनेको हामीले बुझिसक्यौँ, यो पाँचको बखेडा हो। यो कहिल्यै पनि यसबाट हामी मुक्ति हुन सक्दैनौँ। यहाँ यो देख्दा यो राम्रो, यो देख्दा ऊ राम्रो, ऊ देख्दा ऊ राम्रो, आखिरीमा कुनै न कुनै नराम्रो, दुई दिन राम्रो तिन दिन नराम्रो, दुई दिन राम्रो तिन दिन नराम्रो, यस्तो किसिमको भावना देखा परेको हुँदाखेरि अब हामी के गर्छौँ भने अन्तिममा गएर, अन्तिममा त्यो होइन, यदि त्यति प्राप्त भइसकेपछि अब अन्तिममा गएर हामी यो अष्टावक्र महामुनि भन्नुहुन्छ, हेर है तिमी यो सबै कुरा बुझिसकेपछि सबै भुल्न पर्छ। यतापट्टिका कुरा परमात्मापट्टिको कुरो गुरु धारण गरिसकेपछि यो संसार भुल। आचार्य सोणुया ताता नाना शास्त्रेण अनेक छ तथापि न तब स्वस्थम सर्वविस्मरण याद। यहाँ त के छ, शास्त्र लिएर हातमा किताब लिएर हातमा के अरे यसरी किताब लिएर गएर यसरी किताब लिने लिएर जाने गएपछि म तिमीलाई जीवलाई मुक्त गरिदिन्छु, मनलाई मुक्त गरिदिन्छु, बुद्धिलाई मुक्त गरिदिन्छु, म सारा मुक्त गरिदिन्छु, ल हरिओम तत्सत हरिओम तत्सत भनेर भन्ने किसिमका शब्द पनि यहाँ छन्। तर मुक्त कसैले मुक्त बनाउनु पर्दैन, स्वतः मुक्त छ। अमुक्त जति प्रयत्न गरे पनि अमुक्त मुक्त हुन सक्दैन। त्यसर्थले म जीवलाई मुक्त गर्छु भनेर कर्म अनुष्ठान गर्नु त्यो पनि मूर्ख हो, गराउने पनि मूर्ख हो, गर्ने पनि मूर्ख हुन्। अब मनलाई मुक्त गराइदिन्छु म चाहिँ के अरे बुद्धिलाई मुक्त गराइदिन्छु भन्ने पनि मूर्ख हुन्, गर्ने पनि मूर्ख हुन्। त्यो मुक्त हुँदै हुँदैन, जड मुक्त हुँदैन, चैतन्य स्वतः मुक्त छ, त्यसको लागि कुनै के गर्न परेन। त्यसर्थले ज्ञान प्राप्ति या ज्ञान प्राप्ति ज्ञान बुझ्नु नै सबभन्दा आवश्यक हो या अज्ञान निवृत्ति हो, कुन चाहिँ हो? एउटा कुरा त अवश्य हो। अज्ञान निवृत्ति गरे पनि ज्ञानै ज्ञान प्राप्त भयो। अब यसमा ज्ञानको वृद्धि गरे पनि अज्ञान चाहिँ भएन, ज्ञानै ज्ञान हुने भयो। त्यस कारणले यो काम क्रोध लोभ मोह अहङ्कारलाई पछि पार्दै पछि पार्दै अब सर्वविस्मरण योग भन्छन्। शनै शनै रूप रह मेद बुद्ध्या गृही तया आत्मसंस्था मन कृष्ण न किञ्चिदपि चिन्तयेत। यसरी के गर्नुपर्छ भने अब यो जानिसकेपछि ती सबै भुलिदिनुपर्छ, भुलिदिन। त्यसर्थले भन्नुहुन्छ त्यो भगवान श्रीकृष्ण सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर गुरुले भन्ने कारण त्यही हो, त्यही हो गुरुले, त्यही हो परमात्माले भन्ने, तिमी सबै बिर्स मलाई सम्झ। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरणं सम्यक समाधि ज्ञान सम्यक। अब बिस्तार बिस्तार के भने निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः निर्विकार हुँदै हुँदै गएर ब्रह्मकार भइयो भनेदेखि ब्रह्मकार बन्यो, त्यसपछि के हुन्छ वृत्ति विस्मरणं सम्यक समाधि ज्ञान सम्यक। त्यसरी बिस्तार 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 परमात्मा आश्रयले हुन्छ। त्यसर्थले यो परमात्माप्रति यो संसार भुल्नु, संसार भुल्नु, संसार भुलेर परमात्मा एउटा कुरो भुलेपछि अर्को कुरो त निश्चय हुन्छ। अँधेरो अस्ताउँदै गयो भने अब यहाँ उज्यालो हुन्छ भन्ने यो निश्चित छ। अँधेरो भयङ्करसित अँधेरो बढ्दै बढ्दै गयो भने उज्यालो हुन्छ, उज्यालो भयङ्कर बढ्दै बढ्दै गयो, दिन भयो दिन दिन भयो भनेदेखि अब के हुन्छ भने अँधेरो निश्चित छ है, रात निश्चित छ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ। त्यस्तै यो अज्ञान छोडेपछि ज्ञानै ज्ञान, ज्ञान छोडेपछि अज्ञानै अज्ञान। अब कुन चाहिँ छोड्ने कुन चाहिँ लिने आफूले नै तय गर्न पर्यो। म केही गर्छु मुक्ति हुन्छु, म मुक्तिको लागि के गर्छु के गर्न पर्यो। होइन ठिकै छ, संसार जता गए पनि रमाइलो छ, राम्रो छ भने त्यो पनि राम्रै छ। आफ्नो सोच, आफ्नो बुद्धि, आफ्नो विवेकले काम गर्नुपर्छ। आफ्नो विवेकले काम गरौँ, सबै बुद्धि पुर्याऊँ, सबै किसिमको काम गरौँ। यही कुरो भन्दै म फेरि अर्को पटक फेरि यहाँहरूको सामनेमा केही लिएर आउँला। आजलाई बिदा हुन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे शान्ति निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।